हालिएको बिउ आखिर उम्रियो। अमेरिकामाथि नेपालको ऐतिहासिक विजयले दिलायो न्यायको अनुभूति। नेपालले आखिर त्यो दिन देखायो जसको प्रतीक्षामा नेपाली क्रिकेट समर्थक वर्षौंदेखि गरिरहेका थिए। लामो समयसम्म मानसिक दबाव, पीडा र निराशाको कारण बनेको अमेरिका विरुद्ध नेपालले केवल जित मात्र हासिल गरेन, मैदानमै आफ्नो अस्तित्व, आत्मविश्वास र स्वाभिमानको घोषणा गर्यो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपालले अमेरिकामाथि 122 रनको विशाल जित निकाल्दै समर्थकहरूको वर्षौंदेखिको घाउमा मलम लगाइदिएको छ। नेपालले दिएको 218 रनको विशाल लक्ष्य पछ्याएको अमेरिका 41.2 ओभरमै 195 रनमा समेटियो। खेलको सुरुवातमै सोमपाल कामीले ओपनर स्मित पटेललाई शून्यमै आउट गर्दै अमेरिकालाई दबावमा राखेका थिए। त्यसपछि सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, गुलसन झा र ललित नारायण राजवंशीले निरन्तर विकेट झार्दै अमेरिकालाई खेलमा फर्काएका। त्यसपछि सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, गुलसन झा र ललित नारायण राजवंशीले निरन्तर विकेट झार्दै अमेरिकालाई खेलमा फर्किनै दिएनन्। सयान जहाङ्गीर र कप्तान मोनाङ पटेलले साझेदारी गर्दै केही समय अमेरिकालाई आशा दिलाए पनि नेपालका बलरहरूले अनुशासित प्रदर्शन अघि उनीहरू टिक्न सकेनन्। 94 रनमै 6 विकेट गुमाइसकेको अमेरिका लगभग हारको संघारमा पुगेको थियो। सञ्जय कृष्णमूर्ति र नोसुत केन्जिगेले 8औं विकेटका लागि 70 रनको साझेदारी गर्दै हारको अन्तर कम गर्ने प्रयास गरे पनि त्यो पर्याप्त बन्न सकेन। नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछानेले 10 ओभरमा मात्र 30 रन खर्चेर 3 महत्त्वपूर्ण विकेट लिए। दिपेन्द्र सिंह ऐरी, गुलसन झा, ललितले समान 2-2 विकेट लिएर अमेरिकाको ब्याटिङ लाइनअप तहस नहस बनाइदिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 317 रनको विशाल योगफल तयार पारेको थियो। यो किर्तिपुर मैदानमा नेपालको अहिलेसम्मकै उच्च स्कोर रहेको छ। नेपालका लागि इशान पाण्डेले 84 रनको शानदार पारी खेले। डेब्यू सिरिज खेलिरहेका इशानको यो लगातार दोस्रो अर्धशतक हो। उनले कप्तान रोहित पौडेलसँग तेस्रो विकेटका लागि 110 रनको महत्त्वपूर्ण साझेदारी गरे। रोहितले 46 रन बनाए भने ओपनर कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई बलियो सुरुवात दिलाएका थिए। अन्तिम ओभरमा दिपेन्द्र सिंह ऐरीले विस्फोटक ब्याटिङ गर्दै 36 बलमा 59 रन बनाए। उनको इनिङमा 4 चौका 4 छक्का समावेश थिए। यो जित केवल स्कोरबोर्डको जित थिएन, यो नेपाली क्रिकेटको आत्मसम्मानको जित थियो। वर्षौंदेखि अमेरिकासँग हार्दा नेपाली समर्थकहरूले भोगेको मानसिक पीडा आज शान्त भएको महसुस भएको छ। विशेष कुरा के भने नेपाल आफ्नै माटोमा हुर्किएका खेलाडीहरूको बलमा यहाँसम्म आइपुगेको टोली हो। सङ्घर्ष, धैर्यता र निरन्तर मेहनतको प्रतिफल आज मैदानमा स्पष्ट देखियो। त्यसैले इशान पाण्डेको खेलपछि आएको भावुक भनाइले लाखौं नेपाली समर्थकको भावना बोलिदियो। मैले यत्रो वर्षौंदेखि पानी हाल्दै आएको त्यो बिउ अब उम्रिन थालेको छ, इशान पाण्डेले भने। यो जितले एउटा स्पष्ट सन्देश दिएको छ, नेपाली क्रिकेटको जग बलियो छ। सङ्घर्षबाट बनेको टोलीलाई दबाउन सकिँदैन। आज नेपाली टोलीले केवल खेल जितेन, लाखौं नेपालीको मन जितेको छ।